मेरो पनि घाँटीको समस्या छ। बेला बेलामा त्यस्तै हो, सबैजनालाई अहिले मौसम पनि खराब छ। यहाँ सबैजना पनि एकदमै सचेत भइदिनु होला। हुन्छ, एकजना आउनुभयो, अझै दुई तिनजना बाँकी छ जानुभएको बाहिर। अर्को पनि आइपुग्नु भयो, अझै हुनुहुन्छ? ल ल, फेरि पनि सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी परमेश्वरको वचन चाहिँ म विषयगत जान्छु, विषय जस्तो नै हो र आज विषयबाट प्रभुको वचनलाई सुरु गर्नु मन लाग्यो मलाई। त्यही कारण चाहिँ सबभन्दा पहिलो सुरुमा तपाईँले डायरी ल्याउनु भएको छ, कपी ल्याउनु भएको छ, अब कलमहरू ल्याउनु भएको छ भनेदेखि चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला सुरुमा चाहिँ हामी वचनको शीर्षक भन्छु, त्यसपछि अगाडि बढ्दै बढ्दै हामीहरू जानेछौँ। हुन्छ? ल, तपाईँले लेख्न सक्नुहुन्छ। आज परमेश्वरको वचनको शीर्षक वा विषय चाहिँ आत्मिक जीवनमा शत्रुबाट कसरी सुरक्षा पाउन सक्छौँ। फेरि है त, आत्मिक जीवनमा शत्रुबाट त्यहाँनिर हामीले कसरी सुरक्षा पाउन सक्छौँ भन्ने विषयमा रहेर परमेश्वरको वचनलाई चाहिँ म तपाईँको बिचमा आज बोल्न चाहेँ है त। र फेरि पनि म तपाईँको लागि एकचोटि विषय भन्छु, सबैजना याद गर्नुहोस् ल, म बिचमा सोध्नु पनि सक्छु। आत्मिक जीवनमा शत्रुबाट हामीहरूले कसरी सुरक्षा पाउन सक्छौँ, यो चाहिँ विषय हो। बुझ्दै हुनुहुन्छ? त्यसो हो भनेदेखि चाहिँ सबभन्दा पहिलो प्रश्न चाहिँ के हो भन्दा, त्यसो हो भनेदेखि त्यो शत्रु चाहिँ को हो त? शत्रु चाहिँ को हो त? इङ्ग्लिसबाट आफैले मिलाएर लेख्नु होला। यहाँ कतिजनाले मलाई इङ्ग्लिसबाट भन्नु भन्दै हुनुहुन्छ, यसो अब आफैले मिलाएर ट्रान्सलेसन गरेर लेख्नु होला। त्यसो हो भनेदेखि चाहिँ शत्रु को हो त है? अब शत्रुको बारेमा बुझ्नुभन्दा अगाडि अथवा शत्रुको बारेमा र शत्रुको विषयमा बुझ्नुभन्दा अगाडि र जान्नुभन्दा अगाडि हामीले त्यो शत्रुको बारेमा बुझ्नुपर्छ। र शत्रु त्यत्तिकै शत्रु भएको होइन, होइन? त्यो पहिला सुरुमा चाहिँ त्यो अर्कै थियो, त्यो कस्तो थियो भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। तपाईँहरू सबैजनाले इजिकियलको पुस्तक पढ्न सक्नुहुन्छ है त। इजिकियलको पुस्तक 28 अध्याय सबैजनाले त्यो पढ्न सक्नुहुन्छ। इजिकियलको पुस्तक 28 अध्यायलाई तपाईँले पढ्न सक्नुहुन्छ। त्यसको हामी 12 देखि लिएर 19 पदलाई हामी हेर्नेछौँ। सबैजनाले, जतिजनाले बाइबल ल्याउनु भएको छ कृपया बाइबल पढाउन सक्नुहुन्छ। र कतिजनाको मोबाइल छ, तपाईँलाई जानकारी, मोबाइल तपाईँले फटाफट बाइबलभन्दा मोबाइल तपाईँले पढाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ इजिकियलको पुस्तक 28 अध्यायलाई हामी सबैजनाले पढाउनेछौँ, सबैजना मिलेर। म तपाईँलाई अनुरोध गर्न चाहेँ, तपाईँ सबैजना आफ्नो स्थानमा खडा भइदिनु होला। हामी सबैजना परमेश्वरको वचनलाई चाहिँ एकदमै आदर साथ प्रभुको वचनलाई पढ्नेछौँ र 12 पददेखि लिएर 19 पदसम्म हामी पढ्नेछौँ सबैजना मिलेर। म 12 पद पढ्छु, तपाईँहरू 13 पद पढ्नुहोला। यसरी क्रमबद्ध हामी पढ्दै जानेछौँ र 19 पद चाहिँ हामी सबैजना एउटै मनको भएर हामी पढ्नेछौँ है त। मैले सुरु गरेँ। यहाँ इजिकियलको पुस्तक 28 अध्यायको 12 पददेखि लिएर 19 पदमा लेखिएको शब्दहरू, लेखिएको परमेश्वरको वचन यस प्रकार छ। माथि शीर्षकमा टुरोसको राजाको विरुद्धमा अगमबानी भनेर कुरा लेखिएको छ। र मैले 12 पद पढ्न चाहेँ यहाँको निम्ति। हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त सिद्धताको एक नमुना थिइस्, त बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर।
परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्। माणिक, पुष्पराज, पन्ना, टिकमणि, आनिक्स, बिल्लौर, नील, फिरोजा र देवदूतले त आभूषित थिइस्। तेरा मणिघरहरू सूर्यले मोहेका थिए, त सिर्जेको दिनमा नै ल्याएर राखेका थिए।
14 यसो लेखेको छ, अभिभावक करूब हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्।
अग्निमय पत्थरहरूका बीचमा तँ हिँड्थिस्।
तँ सृजिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चालढङ्गमा तँ दोषी थिइस्।
16मा, तेरा चारैतिरका व्यापारद्वारा तँ उपद्रवले भरिइस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावकहरू, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ।
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो। तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। त्यसैले मैले तँलाई जमिनमा फालिदिएँ। राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ।
18मा यसो लेखेको छ, तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटोलो पारेको छस्। यसैले गर्दा मैले तँबाटै एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ। 19 हामी सबैजना मिलेर पढ्नेछौँ। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्। तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र तँ फेरि कहिल्यै रहने छैनस्। हालेलुया। सबैजना बस्न सक्नुहुन्छ। हामीले भर्खरै पढेको पुस्तक चाहिँ इजिकेलको पुस्तक हो र इजिकेलको पुस्तकलाई हामीले सबैजना मिलेर पढ्यौँ। 28 अध्यायको त्यसको 12 पददेखि लिएर 19 पदलाई हामीले हेऱ्यौँ। त्यहाँनिर चाहिँ तुरोस राजाको विरुद्धमा अगमबानी भन्ने कुरा चाहिँ हामी शीर्षकमा पाउँछौँ प्रियहरू, है त। र आज हामीले विशेष गरी सिक्ने र प्रभुको वचनबाट थाहा पाउने कुरा चाहिँ के हो भन्दा हामी सबैजना चाहिँ के हो भन्दा आत्मिक जीवनमा कसरी हामी के भन्छ सुरक्षा पाउन सक्छौँ त भन्ने विषयलाई हेर्दै गर्दाखेरि अब हामीले शत्रुको बारेमा हामीले विचार गर्नुपर्छ। त्यहाँ शत्रु भन्ने शब्द चलाएको कारणले चाहिँ शत्रुको बारेमा हामीले थाहा पाउनुपर्ने हुन्छ। अब त्यो शत्रु को हो भन्ने कुरा बुझ्नुभन्दा अगाडि चाहिँ त्यो केही न केही त्यहाँनिर छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, है त। त्यसो भनेदेखि चाहिँ हामीले इजिकेलको पुस्तक 28 अध्यायको 12 देखि 19 पदलाई हामीले सबैजनाले एउटै स्वरमा पालै पालो हामीले यसलाई अध्ययन गऱ्यौँ। त्यसो भनेदेखि यहाँनिर चाहिँ के हो भन्दा यो कुरालाई बुझ्नुभन्दा अगाडि अलिकति हामी अगाडि बढ्नुपर्ने हुन्छ। अलिकति अगाडि बढ्दै जाँदाखेरि चाहिँ के हो भन्दा यो पुस्तकको बारेमा अलिकति हामीले जानकारी गर्नु थाहा पाउनुपर्छ। तपाईँले आफ्नो परिचयमा हेर्न सक्नुहुन्छ। यहाँ परिचयमा चाहिँ एकदम स्पष्टसँगले बताएको छ, 597 ईसा पूर्वको दोस्रो कैदको बेलामा इजिकेल बेबिलोनमा गएका थिए भन्ने कुरा हामी पाउँछौँ। त्यसको 4 वर्षपछि उनले अगमवक्ताको सेवा सुरु गरे भन्ने कुरा हामीले पाउँछौँ, जुन 20 वर्षमा उसले परमेश्वरको निम्ति भनेर अगमवक्ताको सेवा सुरु गरेको थियो अथवा उसले जारी गरेको थियो। र अन्य अगमवक्ताको दाँजोमा इजिकेल निकै सृजनशील र त्यसपछि अभिनयद्वारा अनि कल्पनाशील रोदनद्वारा उसले आफ्नो पत्रहरू चाहिँ लेखेको हामी त्यहाँनिर पाउँदछौँ। र यस्तै विभिन्न क्रियाकलापहरूद्वारा परमेश्वरको वचन चाहिँ मानिसहरूको दिल दिमागमा हृदयमा प्रवेश गराउने उसले कोसिस गरेको हामी पाउँदछौँ। त्यसपछि अगमवक्ताले चाहिँ के हो त लेखेका र वर्णन गरेका सबै कतिपय यो दर्शनका कुराहरू एकदमै साह्रै एकदमै भनौँ न एकदमै उदेक लाग्दो, चाख लाग्दो, सविस्तार प्रकारले एकदमै डिटेलिङ रूपमा उसले के गरेको छ भन्दा उसले वर्णन गरेको त्यहाँ हामी पाउँदछौँ। र इजिकेलमा लेखेको यी सबै चित्रमय दर्शनहरू चाहिँ कुनै न कुनै रूपमा प्रकाशको पुस्तकभरि हामीले पाउँछौँ है। प्रकाशको पुस्तकभरि हामीले त्यहाँनिर यसको अध्ययन गर्न पाउँछौँ प्रियहरू है। त्यही कारण चाहिँ हामी प्रकाशको पुस्तकमा पनि यो कुरालाई चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ हामीले चित्रण गरेको कुराहरू, यहाँ लेखेको कुराहरू चाहिँ त्यहाँनिर हामी पाउन सक्छौँ है। उनले यस पुस्तक इजिकेल अगमवक्ताले अथवा इजिकेल अगमवक्ताले यस पुस्तकलाई विशेष रूपमा जोड दिएको छन्। के कुरामा जोड दिएको भन्दा चाहिँ पापको निम्ति पाप गर्ने व्यक्तिकै जिम्मेवारी हुने कुरा भनेको छ। जसले पाप गर्छ त्यो पापको जिम्मेवारी चाहिँ ऊ आफूले भोग्नुपर्छ भन्ने यस्तो प्रकारले उहाँले बताउँदै गरिरहेको छ। साथसाथै पापबाट फर्केर असल कामतिर लाग्ने मानिसको निम्ति हुने पूर्ण आशालाई पनि इजिकेलले स्पष्ट रूपमा बताएको त्यहाँ हामी पाउँदछौँ। यदि पाप गर्छ भने कुनै पनि मान्छेले त्यो पापको भागीदार ऊ आफूले नै भोग्नुपर्छ है। तर यदि त्यो व्यक्ति पापबाट फर्किन्छ भनेदेखि चाहिँ, पश्चाताप गरेर फर्किन्छ भनेदेखि चाहिँ परमेश्वरले एउटा प्रकारको आशा पनि राखिदिनुहुन्छ है भन्ने प्रकारले चाहिँ पुस्तकमा यो पुस्तकको लेखकले हामीलाई स्पष्टसँगले हामीले बताउँछ प्रियहरू हो। त्यसो हो भनेदेखि चाहिँ यहाँ इजिकेलको पुस्तकमा उद्धृत गरिएको त सिद्धताको एक नमुना थिइस्, त बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर अभिभावकहरू हुनलाई त अभिषेक गरिएको थिइस् भनेर चाहिँ एउटा यहाँ कोट गरिएको छ है। सिद्धताको एक नमुना, यो शत्रु हुनुभन्दा अगाडि यो व्यक्ति चाहिँ सिद्धताको एक नमुना थियो, जसलाई हामी लुसिफर भनेर पनि नामकरण गरेको पाउँछौँ। को अरे? लुसिफर है। बाइबलमा एकदमै महत्त्वपूर्ण तहमा सिर्जिएको स्वर्गदूतहरू भनेको तिनवटा स्वर्गदूत हामीले पाउन सक्छौँ। एउटा चाहिँ लुसिफर, एउटा चाहिँ माइकल, एउटा चाहिँ गाब्रिएल भनेर पाउँछ। लुसिफर चाहिँ परमेश्वरको उपस्थितिमा परमेश्वरको आराधना गर्ने व्यक्ति थिए भनेदेखि चाहिँ गाब्रिएल दूत चाहिँ समाचार वाहक थिए, जो चाहिँ परमेश्वरको सन्देशलाई पृथ्वीका मानिसहरूसम्म पुर्याउने काम चाहिँ उसको थियो। अनि माइकल दूतको चाहिँ के काम थियो भन्दा उसको चाहिँ लडाइँ गर्ने काम थियो। उसले चाहिँ लडाइँ गर्ने काममा चाहिँ ऊ माहिर थियो। यो तिनवटा स्वर्गदूतको फरक फरक आफ्नै के अरे जिम्मेवारीहरू थिए। उनीहरूले फरक फरक ढङ्गले काम गर्थ्यो। उनीहरूले कहिले पनि एउटाले गरेको काम अर्कोले गरे पनि हस्तक्षेप गर्दैन थियो प्रियहरू है। माइकलले गर्दै गरेको काममा चाहिँ गाब्रिएलले गएर हस्तक्षेप गर्दैन थियो, न लुसिफरले गर्थ्यो। लुसिफरले गर्दै गरेको कामलाई चाहिँ न माइकलले न गाब्रिएलले गरेर हस्तक्षेप गर्दथे। गाब्रिएलले गरेको कामलाई चाहिँ न माइकलले न लुसिफरले कुनैले पनि हस्तक्षेप गर्दैन थिए। परमेश्वरले त्यस्तै प्रकारले उनीहरूलाई सृष्टि गरिराख्नु भएको थियो। उनीहरूको आफ्नो आफ्नै जिम्मेवारी थियो र आफ्नो आफ्नै काम थियो, आफ्नो आफ्नै ठाउँमा रहेर उनीहरूले काम गर्ने कोसिस उनीहरूले गरिरहेको थियो प्रियहरू। यो पुरुषको राजालाई अवमानी गरे पनि यसको उद्देश्य, यसको एकदमै चित्रात्मक प्रकारले चाहिँ कसलाई भनेको भन्दा लुसिफरलाई भनेको भनेर हामीले बुझ्न सकिन्छ प्रियहरू। लुसिफरलाई चाहिँ परमेश्वरले के भन्नुभयो भन्दा त सिद्धताको एक नमुना थिइस्। नमुना भनेको के हो त? एक्जाम्पल भन्छ नि होइन, उदाहरणीय उदाहरण थियो। त सिद्धताको भनेको छ है, यो चाहिँ एकदमै पर्फेक्ट, पर्फेक्टनेस भन्छ त्यसलाई, सिद्धता, सिद्ध है, यस्तो थियो ऊ चाहिँ। अर्को चाहिँ बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर, बुद्धिले है, नलेज भन्छ नि हामीले एक प्रकारले हेर्ने बित्तिकै होइन, विजडम, नलेज भन्दा नि अझ विजडम एकदमै पूर्ण रूपमा, त्यहाँ आदि पनि भनेको छैन, अलिकति पनि भनेको छैन, पूर्ण रूपमा कम्प्लिटली सर्वाङ्ग सुन्दर भनेको छ। भनेको एकदमै एकदमै के हो अरे राम्रो, एकदमै ब्युटिफुल, हामी त्यो पाउँदछौँ। अभिभावक करूब हुनलाई त अभिषेक गरेको थिइस् भनेको छ। के हो अरे? अभिभावक करूब हुनलाई त अभिषेक गरेको थिइस् भन्ने कुरा हामी पाउँदछौँ। त्यसो हो भनेदेखि चाहिँ स्वर्गदूतहरूको एक प्रकारको अभिभावक भनेर पनि हामी यहाँनिर बुझ्न सकिँदो रहेछ के। एक प्रकारले हेऱ्यो भनेदेखि उसको दलको अभिभावक थियो के, बुझ्दै हुनुहुन्छ? उसको दलको पुरै अभिभावक थियो। मैले अघि भने लुसिफरको काम चाहिँ परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको आराधना गर्ने व्यक्ति चाहिँ ऊ थियो होइन। तपाईँले अघि मैले पढेँ नि, यो चाहिँ पूर्ण रूपमा सर्वाङ्ग सुन्दर, हरेक प्रकारको रत्नहरूले आभूषित भएको व्यक्ति। हामीले त सुन अनि चाँदी अनि हिरा र मोतीको सम्म कुरा हामीले सुनेका छौँ। हिरा र मोती त प्राय मोतीले पनि अझै कमै मात्र मान्छेले लगाउँछ। हिराको त कुरै छोडिदिनु, अझै पैसा भएको मान्छेले मात्रै हिरा लगाउने चलन छ। हिरा पनि विभिन्न प्रकारको छ, ब्ल्याक डायमन्ड रे, व्हाइट डायमन्ड रे, रेड डायमन्ड रे, ब्लू डायमन्ड रे। म चाहिँ ब्ल्याक डायमन्ड भनेर पनि भन्नु मिलेन होइन। एक प्रकारले हेरेको के हो भन्दा चाहिँ मेरो नाम हिरा बहादुर हो नि त, त्यही भएर होइन। त्यही भएको कारणले चाहिँ के पाउँछ भने यति चाहिँ हामीलाई थाहा छ। तर तपाईँले त्यहाँ भर्खरै प्रभुको वचनमा हेर्नु, त्यहाँनिर विभिन्न प्रकारको रत्नले आभूषित यो व्यक्ति यस्तो तरिकाले परमप्रभु परमेश्वरले उसलाई सृष्टि गरेको व्यक्तिमा पर्दछ लुसिफर। यशैयाको पुस्तक 14:12-15 पदलाई मजाले हामीले हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ पनि एक दुईवटा शब्द उद्धृत गरेको त्यो चाहिँ के भन्दा ए बिहानको तारा, प्रभातको पुत्र भनेर सम्बोधन गरेको छ। लुसिफरलाई चाहिँ के भन्दा बिहानको तारा, प्रभातको पुत्र भनेर सम्बोधन गरेको छ प्रियहरू। बुझ्दै हुनुहुन्छ है त? सबैले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि? त्यसको कारण चाहिँ यो व्यक्ति, यो स्वर्गदूत लुसिफर एक सर्वाङ्ग सुन्दर, एक सिद्धताको एक नमुना, बुद्धिले पूर्ण रूपमा सर्वाङ्ग सुन्दर, अभिभावक करूणलाई अभिषेक गरिएको बिहानको तारा, प्रभातको पुत्र थियो प्रियहरू। ऊ स्वर्गको सिंहासनमा परमेश्वरको अगाडि उसले के गर्थ्यो त भन्दा नि परमेश्वरको आराधना गर्ने गर्थ्यो प्रियहरू। ऊ चाहिँ अभिभावक थियो, तर उसको पछि धेरै स्वर्गीय दलहरू थियो प्रियहरू। मैले के भन्छ, एन्जलोजी पढ्दै गर्दाखेरि स्वर्गदूतको 9वटा तह पढेको थियो प्रियहरू। कतिवटा रे? स्वर्गदूतको पनि 9वटा तह छ प्रियहरू। त्यो 9वटा तहभन्दा सबभन्दा माथिको तह चाहिँ यसको तहको, यो लुसिफरको तहको सबभन्दा माथिको तहको यो व्यक्ति एकदमै परमेश्वरले त्यही प्रकारले के अरे सृष्टि गरेको व्यक्ति पर्दछ प्रियहरू, जसलाई परमेश्वरले एकदमै परमेश्वरको नजिक राखेर परमेश्वरको आराधना गर्नको निम्ति त्यही प्रकारले सृष्टि गरेको, त्यही प्रकारले बनाउनु भएको स्वर्गदूतहरूमध्येमा एकजना पर्दथ्यो प्रियहरू। तर विडम्बनाको कुरा के हो भन्दा नि, एक दिन उसको हृदयमा के आउँछ? घमण्ड आउँछ। व्यापारको कारणले गर्दाखेरि है, तैँले गरेको व्यापारको कारणले गर्दाखेरि नि तेरो हृदयमा घमण्ड आयो। घमण्डको कारणले गर्दाखेरि नि जब यो व्यक्ति यो लुसिफरमा घमण्ड आउँछ नि, त्यसपछि परमप्रभु परमेश्वरले चाहिँ यसलाई फालिदिनुहुन्छ प्रियहरू। उसले भन्छ, प्रभुको वचन लेखेको छ, म त परमेश्वरभन्दा अझै माथि जानेछु, म त बादलहरूभन्दा माथि म मेरो सिंहासनलाई राख्नेछु, खडा गर्नेछु। यस्तो यस्तो प्रकारको जब उसले हृदयमा आउँछ नि प्रियहरू हो, अनि उसको पतन भएको छ प्रियहरू। उसले यसो देख्यो, म पछि आमामामा कति करोडौँ अरबौँ स्वर्गदूतले त मलाई पो पछ्याउँदो रहेछ र त, परमेश्वरले के पछ्याउँछ र? उसले भित्रभित्रै गुटबन्दी गरेको छ प्रियहरू। भित्रभित्रै उसले षड्यन्त्र गरेको छ, भित्रभित्रै उसको चाल खराब भयो, ऊ घमण्डले फुलियो है। व्यापारको कारणले भन्दाखेरि चाहिँ उसले सबै अरू दूत स्वर्गदूतले प्रेज गर्यो होला नि त, एक प्रकारले हेर्ने भने, होइन र? यहाँ त त्यसो चलन छ नि त, त्यतिखेर पनि त्यसै चलन रहेछ। त्यो भएकाले चाहिँ अब गमक्क परेर म जस्तो को छ र त भनेर लुसिफरले ठान्यो। जब उसको हृदयमा मनमा त्यो प्रकारको घमण्ड आएर उसले जब विचार मात्रै गरेको थियो, म चाहिँ परमेश्वरभन्दा माथि हुन चाहन्छु, म मेरो सिंहासन बादलहरूभन्दा माथि राख्न चाहन्छु भन्ने जस्तो जुन प्रकारको थट, जुन प्रकारको त्यो हृदयमा उसको मनमा विचार आयो नि, त्यति नै बेला परमेश्वरले चाहिँ जान्नुहुन्छ र प्रभुले उसलाई है, उसलाई परमेश्वरले फालिदिनुहुन्छ प्रियहरू। परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर कस्तो हुनुहुन्छ अरे? परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। सर्वज्ञानीको अर्थ यो हो कि तपाईँले अहिले यो भवनभित्र के सोच्दै हुनुहुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। मैले के सोच्दैछु भन्ने कुरा परमेश्वरलाई सबै कुरा थाहा छ, किनकि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ प्रियहरू। लुसिफरले त्यो कुरा सोच्दै गर्दाखेरि परमेश्वरलाई थाहा हुने बित्तिकै परमप्रभु परमेश्वरले स्वर्गबाट उसलाई पृथ्वीमा फालेको छ प्रियहरू। हिजोसम्म बिहानको तारा होइन, मर्निङ स्टार थियो। के थियो रे? मर्निङ स्टार थियो। तर परमेश्वरले त्यो मर्निङ स्टारलाई खोसिदिनु भयो। लुसिफर नामको अर्थ चाहिँ बिहानको तारा थियो प्रियहरू। के थियो रे? बिहानको तारा थियो। ऊ प्रभातको पुत्र थियो। लुसिफर नामको अर्थ नै बिहानको तारा, प्रभातको पुत्र, सिद्धताको एक नमुना, बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर भन्ने अर्थ लाग्छ प्रियहरू। त्यो मर्निङ स्टारलाई परमेश्वरले अथवा त्योलाई खोसिदिनु भयो र उसलाई फालिदिनु भयो। अहिले यो संसारमा ब्ल्याक स्टार भएर उसले काम गर्दैछ। मर्निङ स्टार होइन, डार्क स्टार भएर काम गरिरहेको छ प्रियहरू। यो चाहिँ हामी प्रत्येक विश्वासीले जान्नुपर्छ प्रियहरू। बुझ्दै हुनुहुन्छ नि? यो चाहिँ बुझ्नुपर्छ। अहिले अन्धकारको शक्ति भएर, अन्धकारको तारा भएर अहिले हरेक विश्वासीले अहिले हरेक विश्वासीको जीवनमा काम गर्न सुरु गरिसकेको छ। प्रभुलाई विश्वास नगर्ने हाम्रो जति पनि दाजुभाइ दिदीबहिनी इष्टमित्र हुनुहुन्छ नि, उहाँलाई थाहा छैन अदृश्य प्रकारले काम गरिरहेको छ, अदृश्य शक्तिले, होइन? तर हामी परमेश्वरका छोरा चाहिँ जो हामी प्रभुलाई विश्वास गर्छौँ भन्छौँ नि, हामीले थाहा पाएर पनि, हामीलाई यो कुराको ज्ञान थाहा हो हुँदा हुँदै पनि अझै पनि त्यसको प्रभाव चाहिँ हामीहरूको जीवनमा छ। बुझ्दै हुनुहुन्छ नि? त्यही कारण चाहिँ हिजोसम्म परमेश्वरको मित्र थियो, आज परमेश्वरको शत्रु भयो। अनि लुसिफरलाई नै शत्रु भनेर नाम दिएको छ प्रियहरू। हिजोसम्म परमेश्वरसँग 63 थियो। के थियो अरे? 63 थियो। के थियो अरे? 63 थियो। 63 भनेको सँगसँगै हो नि त, दायाँ बायाँ, यता पनि 3 जस्तो देखिने, उता पनि 3 जस्तो हो कि भन्नु त? परमेश्वर र लुसिफरको सम्बन्ध 63 थियो सँगसँगै, तर मित्र थियो। तर अहिले 36 भएको छ। के भएको छ अरे? 36, 36 भएको छ भन्छ नि, यस्तो भएको छ।
बुझ्दै हुनुहुन्छ? हिजो 63 थियो, मित्रै हुनुहुन्थ्यो, तर अहिले 36 भएको छ। धेरैचोटि हाम्रो स्वभाव पनि त्यस्तै हुन्छ। परमेश्वरमा हामी भयौँ भनेदेखि चाहिँ 63 नै हुने हो, तर लुसिफरको सङ्गत अथवा डार्क स्टारको सङ्गत गऱ्यो भने हामी के हुन्छौँ? 36 हुन्छ हामी पनि। एउटा उता फर्किने हो, एउटा उता फर्किने हो। त्यहाँ चाहिँ हिजोसम्म परमप्रभु परमेश्वरको उपस्थितिमा रहेर प्रेज वर्सिप गर्ने मान्छे नि, उसको घमण्डले गर्दाखेरि, उसको त्यो प्रकारको घमण्डले गर्दाखेरि ऊ पतित भएर परमेश्वरले स्वर्गीय स्थानमा जब फालिदिनु भयो नि, ऊ चाहिँ शैतानको रूपमा, शत्रुको रूपमा, दुष्टको रूपमा यो पृथ्वीमा बसेर काम गरिरहेको छ प्रियहरू, है त। शत्रु भइसकेपछि उसको स्वभाव कस्तो थियो त भन्दाखेरि, शत्रु भइसकेपछि उसको स्वभाव प्रकाशको पुस्तक 12:10 भन्छ, धोका दिने र अरूलाई दोष लगाउने भयो। कस्तो भयो अरे? कस्तो भयो अरे? शत्रु भइसकेपछि है, शत्रु भइसकेपछि उसको स्वभाव कस्तो भयो भन्दा अरूलाई धोका दिने र अरूलाई दोष लगाउने भयो प्रियहरू। प्रकाशको पुस्तक 12 अध्यायको 10 पद अनुसार के भन्दा यो शत्रुले चाहिँ मानिसहरूलाई धोका दिने काम गर्छ र मानिसहरूलाई दोष दिने कामहरू गर्दछ। त्यति मात्रै होइन, मानिसहरू चलाएर परमेश्वरको विरुद्धमा दोष लगाउने कामहरू गरिरहेको छ। अदनको बगैँचामा तपाईँले मैले देख्यो नि, हो कि भन्नुहोस् त? अदनको बगैँचामा होइन, आदम र हव्वा जब एकदमै मिलेर बसिरहेको थियो, 36 नै थियो उनीहरू पनि, परमेश्वर पनि 36 थियो, श्रीमान श्रीमती पनि 36 नै थियो, 63 नै थियो, उनीहरू मिलेर बसेको थियो, परमेश्वरको आज्ञा उनीहरूले पालन गरेर बसि नै रहेको थियो, हो किन भन्नुहोस् त? तर यहाँनिर दुष्ट आत्मा शत्रु वा दियाबलस चाहिँ के भयो भन्दा सर्पको रूप धारण लिएर आएर अब आदम र हव्वालाई के गरेको छ? छक्काएको छ। के गरेको छ? छक्काएको छ। अब दोष लगाउने काम गरेको छ। के परमेश्वरले नखानु, यो अदनको बगैँचाको फल कुनै पनि नखानु भनेर भन्नुभएको छ भनेर सोद्धाखेरि आदम बिचरा होइन, सोझो भनौँ कि बाङ्गो भनौँ होइन, परमेश्वरले सबै रुखको फल खानु भन्नुभएको छ, तर ऊ त्यो बिचमा भएको रुखको फल चाहिँ नखानु भन्नुभएको छ भनेर भन्छ। अनि उसले के दुष्ट अथवा शत्रुले के भन्छ थाहा छ? बङ्ग्याएर थ्यात्तेरिका, दुई चारवटा कुरा शब्द छ, थ्यात्तेरिका, कहाँ त्यसो भन्नुभएको छ र होइन? परमेश्वरलाई थाहा छ त्यो कुराहरू चाहिँ है, परमेश्वरलाई थाहा छ, तिमीहरू त्यो खाए केही हुँदैन, तिमीहरू परमेश्वर जस्तै हुनेछ, तिमीहरू होइन के हो अरे परमेश्वर जस्तै हुनेछ भनेर शत्रुले आदम र हव्वालाई भनेको त्यहाँ हामी पाउँदछौँ होइन। अदनको बगैँचामा है, मैले अदनको बगैँचाको कुरा गर्दैछु होइन। आदम र हव्वालाई कसरी चाहिँ सर्पले छक्कायो भन्ने कुरा बताउँदैछु है त है। त्यो कारण चाहिँ त्यो छक्काको कुरा छ त्यहाँनिर, हेर्नुहोस् त, तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर चाहिँ शैतान चाहिँ सर्पको रूप धारण लिएर बोल्छ। त्यसपछि के गर्छ त भन्दाखेरि उनीहरूले एकले अर्कालाई खान्छ, टिप्छ, खान्छ। त्यसपछि त्यो हामी कथा पाउँछौँ, परमेश्वर आउनुहुन्छ, त्यसपछि आदमले हव्वालाई दोष लगाउने, हव्वाले सर्पलाई दोष लगाउने, यो सबै कुरा के हो भने अब दोष लगाउने काम त्यहाँनिर भएको हामी पाउँदछौँ प्रियहरू है। यो चाहिँ के हो भन्दा नि दोष लगाउने। अब उसको स्वभाव चाहिँ, शत्रुको स्वभाव चाहिँ एउटा के हो अरे दोष लगाउने पनि हो प्रियहरू है। शत्रुले परमेश्वरलाई दोषी देखाइरहेको छ, तिमीहरू केही हुँदैन, परमेश्वर जस्तै हुन्छ, खाऊ न, केही पनि हुँदैन भनेर बताइरहेको छ। किन थाहा छ कि तिमीलाई परमेश्वरले बनाउनु भएन, कहाँ नष्ट गर्छ र? कुरालाई बङ्ग्याएको छ प्रियहरू, खाएको छ। त्यसपछि अलिक पछि हेर्नुहोस् त, परमेश्वर आउँदाखेरि आदमले के भन्छ? आदम र श्रीमान श्रीमतीले तपाईँको स्वर हामी बगैँचामा सुन्यौँ, लुक्यौँ भन्छ क्या। कसले भन्यो तिमीहरूलाई? होइन, आदमले आफ्नै श्रीमतीलाई दोष लगाउँछ होइन, त्यो दोषारोपण छ नि त्यहाँनिर कुराले होइन, मलाई फल्लाले गरेको, उसले उसलाई गरेको,